सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। तपाईहरु सबै विभिन्न क्षेत्रबाट अहिले हामीलाई प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ। साँच्चीकै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ, यो हाम्रो अभियान हो, यो मेरो अभियान हो भन्ने सम्झेर विभिन्न क्षेत्रबाट सहयोगी मनहरू रङ्गशाला निर्माण स्थलमा सहयोग गर्न आउनु भएको छ। कोही खाद्य सामग्री लिएर आउनुहुन्छ, कोही नगद लिएर आउनुहुन्छ, कोही विभिन्न जिन्सी सामग्री लिएर आउनुहुन्छ। यसै गरी आज धर्मचोकबाट our bakery यहाँ काम गर्ने यी ऊर्जाशील दाजुभाइहरूलाई खाजा स्वरूप दुनोट, अन्डा, चिया खुवाउनका लागि आउनु भएको छ। उहाँहरू सबैलाई विशेष सम्मान छ, धन्यवाद छ। र यो खाजा आदरणीय सीताराम कट्टेल धुर्मुस दाईले, यस परियोजनाका प्रमुख आदरणीय दाईले यहाँ काम गर्ने यी ऊर्जाशील दाजुभाइहरूलाई अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। साँच्चीकै यसरी एउटा फरक दृश्यबाट यो अभियानले नयाँ उचाइ चुम्दैछ। यो अभियान सम्पन्न गर्ने यात्राले एउटा नयाँ बिन्दु तय गर्दैछ। यो आम नेपालीका लागि सन्देशमूलक छ। त्यसैले देश विदेशबाट हेर्ने सबै आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सहयोग गर्न आउनुहोस्, मनदेखि सहयोग गर्न आउनुहोस्। यो अभियान तपाईँको अभियान हो, यो अभियान आफ्नो सम्झिनुहोस् र सबै जुट्नुहोस्। आज जसरी आवर बेकरीबाट यो एउटा ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट विशेष सम्मानका शब्दहरू हामी समर्पण गर्न चाहन्छौँ। देख्न सक्छौँ यहाँ उहाँहरूलाई चिया, दुनोट दिएको छ र आज काम गर्ने केही साथीहरू सम्मानित पनि हुनुभएको छ। अघि त्यो नेटले गर्दाखेरि त्यो लाइभ जोड्न पाइएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यहाँ काम गर्ने, राम्रो काम गर्ने केही साथीहरू आज सम्मानित हुनुभएको छ। उहाँहरूलाई नगद 500 का दरले सम्मानित गरिएको छ।
हामी जोड्नेछौँ। सम्मानित साथीहरू यहाँ लाइनमै हुनुहुन्छ, उहाँहरूका भनाइ पनि हामी समेट्नेछौँ। हामी चाहिँ उहाँहरूलाई हप्ता हप्ता दिनमा 15-15 दिनमा चाहिँ हामी पुरस्कृत गर्ने गरेका छौँ र नगदले नै पुरस्कार दिने गरेका छौँ। त्यसरी चाहिँ हाम्रो दैनिकी अथवा हाम्रो काम अगाडि बढ्ने गरेको छ। चिया लिनुहोस्, तातो तातो चिया जाडोमा चिया लिनुहोस्।
आउनुभयो यहाँ पुरस्कार
र यहाँ आज पुरस्कृत हुने चाहिँ मिस्त्री साथी पनि यहाँ लाइनमा आइरहनु भएको छ। हामी उहाँका भनाइ पनि राख्नेछौँ।
आइपुग्नु भयो। अब
मैले चाहिँ हाम्रो मिस्त्री साथी हुनुहुन्छ जो आज पुरस्कृत हुनुभएको छ, उहाँलाई कस्तो महसुस भयो त आज पुरस्कृत भइरहँदाखेरि काम गर्न आउनुभयो? तपाईँ चाहिँ त्यति टाढाबाट, विशेष गरी घर हाम्रो सल्यान भन्नुभयो होइन, सल्यानदेखि काम गर्न आउनुभयो र कस्तो महसुस गर्नुभयो कि काम गर्दाखेरि हाम्रो चाहिँ मूल्याङ्कन समितिले चाहिँ एकदम राम्रो काम गरेको ठहराएर चाहिँ तपाईँलाई सम्मान गरिरहँदाखेरि चाहिँ कस्तो महसुस भयो? आजसम्म काम गरेको ठाउँमा कहीँ यसरी सम्मानित हुनुभएको थियो?
थिएन सर, पहिलो
पहिलोचोटि हो। कस्तो महसुस भयो तपाईँलाई? धेरैतिरबाट चाहिँ धेरै ठाउँबाट, स्वदेशबाट, विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी जसले सहयोग गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँलाई सम्झिरहनु भएको छ, हेरिरहनु भएको छ। कृपया उहाँहरूलाई चाहिँ केही दुई चार शब्द राखिदिन अनुरोध गर्छु।
के भन्न चाहनुहुन्छ तपाईँ? आज रङ्गशालामा काम गर्दै हुनुहुन्छ, सम्मानित पनि हुनुभएको छ, कस्तो लाग्यो?
अब त्यो जेसिबीलाई
मलाई ठिक लाग्यो सर, खुसी लाग्यो सर।
खुसी लाग्यो? अझै काम गर्ने ऊर्जा थपियो होइन?
हो,
यहाँ अरू काम गर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
काम गरेर राम्रो काम सिकाउने विचार त हो।
भनेपछि रङ्गशाला बनाएर मात्रै घर जाने हो होइन?
हुन्छ सर, पक्का हो सर।
पक्का नि? हस् ल, तपाईँको यो सम्मान सधैँ देख्न पाऊँ है।
ल धन्यवाद उहाँलाई।
हस् ल, लिनु खाजा।
यस्तो हुनुहुन्छ यो बुवा सम्मानको मान्छे पनि यहाँ रङ्गशाला बनाउनु पर्छ भनेर आउनु भएको छ। उमेरले पक्कै पनि मेरै बुवाको उमेरको हुनुहुन्छ, तर अब म दुखी पनि छु। आफ्नो बुवा सरको मान्छेले यहाँ काम गर्नुपर्ने एउटा विडम्बना, एउटा बाध्यता पनि छ, उहाँको एउटा मजबुरी हो। यो उहाँ सुदूरपश्चिमबाट आउनुभएको छ। उहाँहरू विशेष गरी रङ्गशाला बनाउनका लागि, काम गर्नका लागि सबैप्रति म एकदमै ऋणी छु र आभारी पनि छु कि यो एउटा विशाल महाअभियानमा जोडिनु भएको छ। उहाँहरूप्रति म नतमस्तकै छु। ल यहाँ सिद्धियो, अब उताबाट फेरि ल्याउँ त यता
यहाँ दिनुहोस् त। धेरैले हेर्दै हुनुहुन्छ यो म्यासेज, धेरै नेपाली मनमा पुर्याइदिनु होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने यो महाअभियानमा तपाईँ जोडिनुहोला। हामी कसरी जोडिन सक्छौँ भन्ने हुनसक्छ, सहयोग कस्तो गर्ने हुनसक्छ। तपाईँहरूले सामाजिक सञ्जालमा आउने हाम्रा यी म्यासेजहरूलाई सेयर गरेर लाखौँ नेपाली मनमा पुर्याएर पनि सहयोग गर्न सक्नुहुनेछ।
यो लाइभमा
कतिले आफ्ना जन्मदिन, आफ्ना एनिभर्सरीमा आएर यहाँ सहयोग गर्न सक्नुहुनेछ।
सरहरूको पनि लाइभमा सरहरूको भनाइ पनि राख्नु।
हजुर, अहिले त्यसलाई अन्तिममा समापनमा।
अहिले फेरि अर्को एकजना पुरस्कृत हुने भाइ यहाँ आउनुभएको छ। मास्क खोलिदिन पनि अनुरोध गर्न चाहन्छु उहाँलाई, र आफ्ना भनाइहरू पनि राखिदिनु हुनेछ भन्ने कुरामा आशावादी छु। उहाँ चाहिँ पुरस्कृत हुनुभएको छ। अर्को भाइ राम्रो उत्कृष्ट काम गर्ने, सबैजनाले नमस्ते भन्नुभएको छ।
नमस्ते, नमस्ते, हजुरको शुभ नाम?
नन्द बहादुर बहादुर सारू।
नन्द बहादुर सारू। हजुरको घर कहाँ?
सुर्खेत।
सुर्खेतबाट काम गर्न यहाँ आउनु भएको छ। आज बिहान नाम त आउँछ भन्ने थाहा थिएन होला, तर 81 नाम आयो, कस्तो लाग्यो सम्मानित हुने नाम?
खुसी लाग्यो।
खुसी लाग्यो। ल राम्रोसँग काम गर्नु है। हस्,
उहाँ अलि बढी लजाउनुहुन्छ। यो हाम्रो जति पनि साथीहरू छौँ यहाँ हामी काम गर्ने, त्यो मध्ये सबभन्दा लजाउनेमा उहीँ पर्नुहुन्छ। सम्भवतः दक्षिण एसियाकै होला उहाँ त्यस्तो लजाउनेमा, तर फुर्तिलो भएकै कारणले अर्को यहाँ हाम्रो चौधरी समूहबाट चाहिँ जो बाँके बर्दियाबाट हुनुहुन्छ उहाँ आज सम्मानित हुनुभएको छ। उहाँ यहाँ हामीले बनाएको सिस्टमलाई सबैभन्दा बढी फलो गर्ने भाइ हुनुहुन्छ। 6:30 बजे हामी यहाँ करेक्ट लाइनमा हुन्छौँ। उहाँ 6:24तिरै 6:20तिरै लाइनमा आएर एक्लै भए पनि ठडिने भाइ। उहाँको नाममा पनि म के अरे ताली पड्काइदिनु अनुरोध गर्छु।
एकचोटि सबैले ताली बजाउनु त सबैले।
अघि पनि हामीले पड्काइसकेका छौँ। कस्तो लाग्यो त भाइलाई? पारस नाम, पारस चौधरी, खुसी लाग्यो। ल धन्यवाद भाइ। कहाँ छ ऊ भाइको बारेमा चाहिँ तारिफ नगरिरहन म सकिनँ, किनभने ऊ भाइ चाहिँ एकदमै राम्रो चाहिँ भाइब्रेटर पनि चलाउनुहुन्छ, अलराउन्डर हो भाइ, सबै चिज जानेको त्यस्तो भाइ हो। चिया लग्यो चिया।
र केही व्यक्तिहरूको सहयोग पनि यही लाइभमा जोड्न चाहन्छौँ। अहिले अन्तिममा जोडौँ। नमस्ते, आज रङ्गशालामा सहयोग गर्न आउनु भएको छ, यो परोपकारी मन लिएर एकाबिहानै आउनु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद छ, स्वागत छ।
नमस्कार हजुर।
कस्तो लागेको छ भन्नुहोस्?
अब कस्तो लाग्ने भन्नु, यो सहयोग गर्न पाउँदा त बडो आनन्दै लाग्दो रहेछ।
हो, बडो आनन्द होइन?
त्यही नै हो, बडो आनन्दै लाग्दो रहेछ।
ल यसरी नै तपाईँको फलोस् फुलोस्, तपाईँहरूको परिवारमा सुख शान्ति, व्यवसाय राम्रो होस्, शुभकामना छ। र अरू व्यवसायीहरू पनि हुनुहुन्छ, तपाईँ एउटा बेकरी सञ्चालन गर्ने एउटा व्यवसायी आज यहाँ आएर सहयोग गर्नु भएको छ। अरू विभिन्न व्यवसाय गर्ने व्यक्तित्वहरूलाई तपाईँ यो रङ्गशाला निर्माण स्थलबाट अनि यही अहिले सहयोग गरिरहेको ठाउँबाट के अनुरोध गर्न चाहनुहुन्छ अरूलाई?
अब यो रङ्गशाला भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ एक्लैले गरेर हुँदैन, कसैले चाहिँ नि गर्न सक्नेले श्रमदान गर्छन्, गर्न नसक्नेले मुठीदान गर्छन्। तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस्, एकअर्काको चाहिँ नि साथ सहयोग पाइयो भने चाहिँ छिटै राम्रै चाहिँ आफ्नै देशमा चाहिँ नि रङ्गशालामा राष्ट्रिय स्तरको खेलहरू, अन्तर्राष्ट्रिय स्तरका खेलहरू चाहिँ हुन्छन्। आउनुहोस्, जोडिनुहोस् भन्न चाहन्छु।
यहाँ अर्को हाम्रो चाहिँ पुरस्कृत यो डन्डी फर्मातिरबाट मिस्त्री हुनुहुन्छ, उहाँ सम्मानित हुनुभएको छ।
हस्, धन्यवाद छ।
उहाँ चाहिँ स्थानीय ग्रुपबाट हुनुहुन्छ, यहाँको लोकल ग्रुपबाट। तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
म अत्यन्तै खुसी लागिरहेको छ सर, सहयोग गर्नु पाउँदा होइन।
हजुर तपाईँलाई हजुर
अब रङ्गशालालाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने हिसाबले म पनि यहाँभित्र प्रवेश भएको छु।
यो हटेपछि अनि खानु खान टाइम लाग्दैन है।
किन योभन्दा पहिला त म बाहिर फिल्डमा काम गर्थेँ र अहिले भित्र चाहिँ म अब सहयोगको लागि नै आएको सर।
यसअघि अरू अरू ठाउँमा काम गर्दाखेरि यस प्रकारको वातावरण हुन्थ्यो?
हुन्थेन सर, यो पहिलोचोटि हो सर।
पहिलोचोटि हो।
हजुर, अत्यन्तै खुसी छु म।
खुसी हुनुहुन्छ?
ल तपाईँ अझ राम्रो गर्नुहोस्, अझ सम्मानित हुनुहोस् है।
धन्यवाद।
हस्,
अनि त्यो मात्रै पनि
यसो गऱ्यो भने कम चिसो हुन्छ नि त।
ल उहाँ पनि पुरस्कृत हुनुहुन्छ। उहाँ पनि लोकल समूहबाटै हुनुहुन्छ। तपाईँलाई कस्तो महसुस भयो?
एकचोटि देश विदेशबाट अहिले करिब 1000ले तपाईँ हामीलाई निहाल्दै हुनुहुन्छ। 1000 व्यक्तित्वहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् त तालीले। उहाँहरू पनि यहीँ भएको महसुस दिलाउँ। उहाँहरू आज देश तथा परदेशमा हुनुहुन्छ, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ तपाईँ रङ्गशाला त सोच्नुहोस्, तपाईँहरूलाई अहिले हेर्नुहुने सबैलाई सम्मान छ। हजुर
मलाई खुसी लाग्यो सर।
खुसी लाग्यो? ल उहाँ भाव्य हुनुभएको छ।
ल धन्यवाद।
हस्,
मानबहादुर नेपाली, उहाँ यस्तो पिलर हो, चारजनाले खन्ने खाल्डो एकजनाले नै खनिदिने, चारजनालाई दिनभरि लाग्ने मेलो एक घन्टाभित्रमा खनिदिने, त्यस्तो पिलर। यतिको चाहिँ बल भएको मान्छे सायद पृथ्वीमा जन्मिँदैन होला। उहाँ पछाडि बल भएको म होला, तर मलाई पनि एक दिनै लाग्छ, एक घन्टामा चाहिँ म सक्दिनँ। मानबहादुर त्यस्तो चाहिँ शक्तिशाली पिलर हो हाम्रो लागि। ल अब अरू चाहिँ सरहरूको भनाइलाई उतापट्टि गएर चाहिँ राख्ने।
है, त्यसलाई अन्तिममा एन्डिङ गर्नु पर्यो।
एकचोटि अलि छिटो छिटो गरौँ ल, उता अब काममा जानलाई हाम्रो ढिलो भइसकेकोले अलि फास्टमा यताबाट यो चिया गर्नलाई पनि आउँछ एकजना, छिटो छिटो दिउँ त उहाँहरूलाई।
यता हो, यता चिया यता हो है।
के खानु, के खानु?
तपाईँ एकछिन उतापट्टि हिँड्नु न,
चिया सार्दै।
हजुर म उतापट्टि गएँ एकछिन यता जोड्नका लागि।
तपाईँ अनि उता सरहरू। ल, र हामीलाई केही सहयोगी व्यक्तिहरूको आएको थियो, मैले यही लाइभमा त उहाँहरूको नामावली पनि जोडेर यो पैसालाई आज आधिकारिक फेसबुक पेजमा म यहाँ अनुरोध गरेर तपाईँहरूको रसिद काट्नेछु। यो एकछिन यो मेरो हाम्रो यो झापाबाट आएको प्यारो भाइ भोलिन्टियरको रूपमा निरन्तर रूपमा काम गर्नुभएको छ, राजवंशी प्यारो भाइ, र यसलाई उहाँलाई यो मोबाइल लिएर सपोर्ट गर्न मैले अनुरोध गरेँ। ल यसरी सिधै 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 है, यत्तिकै है।
यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यो परियोजना, यो महाअभियानको एउटा संयोजकको हिसाबमा हामी पटक पटक यहाँका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। आज पनि हामी सधैँ चाहिँ काममा अगाडि बढिरहँदाखेरि केही साथीहरू पुरस्कृत हुनुभएको छ विभिन्न समूहबाट। यो हाम्रो चाहिँ रुटिन हो। हामी काम गर्ने महानुभावहरू जो जो जुन जुन ठाउँबाट घर परिवार छोडेर आउनुभएको छ र एउटा श्रमिकले चाहिँ आत्मसम्मानको महसुस गर्नुपर्छ भनेर हामी एउटा परिवारको सदस्यको हिसाबमा सबैलाई चाहिँ पुरस्कार पनि दिने गरेका छौँ। उत्कृष्ट मिस्त्री, उत्कृष्ट हेल्पर, उत्कृष्ट संयोजक पुरस्कारबाट हामी पुरस्कृत गर्ने गरेका छौँ, त्यो पनि नगद राशिसहित। र आज केही साथीहरू पुरस्कृत भइसक्नु भएको छ, यहाँहरूलाई हामीले जोडी पनि सकेका छौँ। त्यसै गरी विभिन्न ठाउँबाट सहयोग गर्ने महानुभावहरूको नामावली पनि आएको छ। कृपया म अर्जुन भाइलाई नामावली पढिदिनलाई अनुरोध गर्छु।
विशेष गरी तपाईँहरू सबैलाई पुनः स्वागत छ, नमस्कार टक्राउन चाहे म अर्जुन भूषाल। तपाईँहरूले कतिले मलाई डाइरेक्ट रूपमा पैसा पठाउनु भएको छ, त्यसलाई पनि मैले म मार्फत आउने जुनसुकै पैसा या 5 रुपियाँ आउँछ या 10 रुपियाँ आउँछ, मैले सामाजिक सञ्जालमा लाइभ गरेर लाखौँ नेपाली मनलाई देखाएर हस्तान्तरण गर्ने गर्छु। यसै क्रममा रमेश पाण्डेले कोरियाबाट 10,000 रुपियाँ पठाउनु भएको थियो। रमेशजी, तपाईँलाई सम्मान छ, तपाईँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। पाण्डे परिवारले समाजलाई अझ नयाँ सन्देश दियोस्। तपाईँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको तर्फबाट सम्मान छ, सलाम छ। परदेशमा हुनुहुन्छ तर जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, देशको माया गर्नुहोस्। जसरी परदेशी भूमिमा दुःख सङ्घर्ष गरेर कमाएको केही रकम रङ्गशाला निर्माण अभियानका लागि 10,000 सहयोग गर्नुभएको छ, तपाईँप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। यसै गरी क्यानाडाबाट हुनुहुन्छ आदरणीय सरसफाई अभियन्ता, सामाजिक व्यक्तित्व, लगभग उहाँले मलाई निकै नै सल्लाह सुझाव दिने गर्नुहुन्छ, वीरेन्द्र पौडेल दाई, जसको प्रेरणाले म पनि केही गर्न सक्छु कि भनेर सामाजिक अभियानमा होमिएको छु। वीरेन्द्र पौडेल दाईले क्यानाडाको 50 रुपिज, यो डलरमै हुन्छ होला होइन, $50 Canadian $50 छ।
Canadian dollar.
यसै गरी ध्रुव मणि पौडेलले $35, यसै गरी ज्ञान शर्माले $32, लोकबहादुर बानियाले $31, पौडेलले युवाको एउटा संवाहक, युवाहरूको प्रेरणाको स्रोत, हजारौं आमाहरूको प्यारो छोरा, हजारौं दाईहरूको भाइ अनि भाइहरूको दाई, दिदीहरूको भाइ, बहिनीहरूको दाई, त्यस्तो महान व्यक्तित्व आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई उहाँहरूले पठाउनु भएको त्यो सहयोग रकम अहिले हस्तान्तरण गर्दैछु।
परिचय गराउन चाहन्छु। हुन त हामीले धेरैचोटि मिडिया मार्फत पनि र हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि यहाँहरूलाई चाहिँ हामीले थियौँ र धेरैतिरबाट सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ। म सम्पूर्णप्रति आभारी छु। यो यहाँहरूको सहयोगले मात्रै सम्पन्न हुने परियोजना हो। हामीले जनस्तरबाट बनाउने सङ्कल्प र अठोट गरिरहँदाखेरि हामीले मुठी खोलेर चाहिँ सहयोग गरेको खण्डमा मात्रै यो सम्भव छ र भोलिका दिनमा यसले दिने सन्देश आत्मसन्तुष्टि र आनन्दको अनुभूति र के एउटा सकारात्मक सन्देश बोकेको परियोजनाको हिसाबमा अहोरात्र छौँ र तपाईहरुलाई कुनै पनि प्रकारको कन्फ्युजन नहोस् कि हामीले सहयोग त गर्छौँ, रकम दुरुपयोग हुने हो कि खेर जाने हो कि फटाई काम गर्ने हुन् कि। आज तपाईहरुले दिएको सहयोग जस्ताको तस्तै फिल्डमा बाट काम गरेर प्रमाणित गरेको हुनाले नै म यसरी तपाईहरु समक्ष निर्धक्क बोलिरहेको छु। मलाई त्यो आत्मविश्वास र तपाईहरुले जुन प्रकारको विश्वास दिनुभएको छ त्यही विश्वासको कारणले, विश्वास गरिदिनु भएकै कारणले मैले निरन्तर विभिन्न परियोजना सञ्चालन गर्दै ती परियोजना तोकिएको समयमा सम्पन्न गर्दै अगाडि बढेको हो र यो रङ्गशाला पनि तोकिएकै समयमा सम्पन्न गर्नका लागि हामी यसरी खटिरहनुको पछाडि एउटै मात्रै हात तपाईहरुको छ र तपाईहरुलाई लाग्न सक्ला हामी सहयोग त गर्छौँ, भोलि दुरुपयोग होला कि खेर जाला कि केही घोटाला होला कि भन्ने छ भने कृपया आजैकै दिनबाट त्यो कुरा दिमागबाट झिक्दिन पनि म अनुरोध गर्न चाहन्छु। किनभने म मात्रै छैन यहाँ, म एक्लैले मात्र गरेको छैन, यो हाम्रो पछाडि धेरै ठुलो समूह छ। हामीसँग धेरै एउटा समितिहरू छन्, ती समिति अन्तर्गत यो काम हुने हो, निर्माण समिति अन्तर्गत काम हुने हो र ती समितिमध्ये खेलकुद समिति, प्राविधिक समिति, प्रचार प्रसार समिति, त्यसै गरी लेखा समिति, विभिन्न समितिहरू छन् र सबभन्दा महत्त्वपूर्ण समिति भनेको लेखा समिति। भोलि हिसाब तलमाथि पर्ला कि के होला कि भन्ने तपाईहरुकोमा मनमा लाग्न सक्छ। त्यही लेखा समितिको संयोजक हुनुहुन्छ वरिष्ठ charter accountant Madan sir. Madan Sharma sir चाहिँ लेखा समितिको संयोजक भइरहँदा म ढुक्कले हरिसाबको टेन्सन नगरिकन आनन्दपूर्वक मलाई चाहिँ त ग्राउन्डमा खटी अरू जिम्मा हामीलाई दिए भनेर चाहिँ उहाँले चाहिँ मलाई जुन तरिकाले मोटिभेसन दिनुभएको छ, जुन प्रकारले ऊर्जा दिनुभएको छ, सरप्रति म आभारी छु। म सरलाई स्यालुट टक्राउन चाहन्छु र मदन शर्मा लेखा समितिको संयोजक, म सरहरूको भनाइ राख्ने नै छु। त्यसै गरी प्राविधिक पक्ष सबभन्दा महत्त्वपूर्ण हुन्छ। आज डिपिआर तयार भएको छ, हामीले तस्बिर सार्वजनिक गरेका छौँ। केही समय पछाडि चाहिँ त्यसको भिडियो पनि आउँदैछ, 3D video कस्तो बन्दैछ रङ्गशाला। मैले बारम्बार भन्ने गरेको छु, यो भित्र 77वटा कक्ष छन्, हरेक जिल्लाको प्रतिनिधित्व हुने गरी एउटा एउटा कक्ष बनाइएको छ। एउटा जिल्लाले एउटा कक्ष बनाऊ, 77वटा चाहिँ फर्स्ट राउन्डको पिलर छ, एउटा पिलर एउटा जिल्लाले बनाऊ, 77वटा कमलको पत्ता छ, एउटा पत्ता एउटा जिल्लाले बनाऊ, सबैले अपनत्व ग्रहण गरौँ भनेको छु। र यसको कन्सेप्ट बनाउनु पर्यो, छलफल गर्नु पर्यो, मास्टर प्लान बनाउनु पर्यो, टेक्निकल कुरा आफैमा जटिल छ। त्यसैले यो सबैको जिम्मेवारी, यो प्राविधिक पक्षको जिम्मेवारी लिनुभएको अभिभावक रेशम ढकाल हुनुहुन्छ, जो प्राविधिक समितिको संयोजक। उहाँप्रति म अत्यन्तै आभारी छु। र तपाईँहरूले ढुक्क हुनुहोस्, टेक्निकल कुरामा पनि काहीँ हाम्रो फल्ट हुने छैन। साँच्चीकै एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बन्दैछ, बनाउन भनेर सरहरू तम्सिनु भएको छ, लागि पर्नु भएको छ। अब म बोलिरहनुभन्दा पनि सरहरूको भनाइ राख्न म अनुरोध गर्न चाहन्छु। आदरणीय मदन सर, आफ्नो भनाइ राखिदिनु होला।
धन्यवाद धुर्मुसजी। वास्तवमा नै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुनको अभियान छ, यो अभियान यस्तो सफलपूर्वक चलिराखेको छ। यहाँहरू सबैको सहयोग र विशेष गरेर यस क्षेत्रका र नेपालमा रहने र विदेशमा रहने सम्पूर्ण हामी देशप्रेमी र राष्ट्रमा केही होस्, कुनै निराशा नहोस्, सधैँ ऊर्जा जागोस् भनेर जुन हामी लागिराखेका छौँ, सबैको चाहनाले र विशेष गरेर हाम्रो धुर्मुसजीको अगुवाईमा उहाँको एउटा जुन एउटा ऊर्जा छ, यो एउटा अकल्पनीय ऊर्जा छ। त्यो ऊर्जाको सदुपयोग गर्न हामीहरू सबैले पाएका छौँ। यो राष्ट्रको लागि, तपाईँहरू सबैको लागि, जुन हामीलाई केही होस् भन्ने मनहरू भएका हामी नेपालीहरूका लागि बहुत गौरवको कुरा छ। विशेष गरी आज यो यहीँ यो स्थलमै आएर यहाँ बिहानदेखिको सम्पूर्ण कुराहरू हेर्दाखेरि अब हामी अहिले यहाँ करिब करिब 7:30 बज्दैछ, अब 7:20 भयो। यहाँ आएर हेर्दाखेरि हामी 6 बजीदेखि यहाँ छौँ। यहाँका हाम्रा मजदुर साथीहरू, श्रमिक साथीहरूको परिचालन, यहाँका व्यक्तिहरूको चाहिँ एउटा अनुशासन, यी सबै चिजहरू देख्दाखेरि यति रमाइलो छ। यहाँ सबै हामी नेपालमा केही होस् भन्न चाहनेहरूले एकचोटि यहाँ आएर यहाँ निर्माण भइरहेको स्थललाई पनि अवलोकन गरिदिनुहोस्, यसको आनन्द लिनुहोस्, यसमा सहयोग गरिदिनुहोस् र यसमा कुनै प्रकारको केही समस्या नभइकन अगाडि बढोस् र सञ्चालनको हिसाबले त्यो प्राविधिक पक्ष होस्, आर्थिक पक्ष होस्, यसमा कुनै पनि हिसाबले यहाँहरू सबैको मनले जे चाहेको छ त्यही अनुसार नै होस्। यहाँहरूले दिनुभएको सहयोगको पूर्ण सदुपयोग होस्, यसमा हामी सबैजना लागेका छौँ। भित्र मनदेखि नै त्यो कुराहरू यहाँहरू आएर हेर्न हुन सक्नेछ। सबैलाई मुरी मुरी धन्यवाद। हस्, नमस्कार।
नमस्ते, म अब प्राविधिक संयोजकको नाताले यो राष्ट्रिय गौरवमय प्रोजेक्टमा इन्भल्भ हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। हामीले डिपिआर तयार गरिसकेका छौँ, डिपिआर सम्पन्न भइसकेको छ। त्यो डिपिआर अनुसार साइटमा कसरी काम भएको छ र प्रोजेक्टमा कसरी काम भएको छ भनेर आज हामी स्थलगत भ्रमण गर्नको लागि बिहानदेखि नै यो साइटमा छौँ। यो यहाँ हेर्दाखेरि साँच्ची नै यो प्रोजेक्ट एकदमै स्मुथ रूपमा, एकदमै सिस्टमेटिक रूपमा अगाडि बढेको भान भएको छ। गोदामघर, यहाँको सेफ्टी, यहाँका कार्यकर्ता, यहाँका जुन चाहिँ लेबरहरूले जुन किसिमले काम गरेको हामीले देख्यौँ, त्यो साँच्ची नै एउटा मेगा प्रोजेक्टमा भन्दा पनि व्यवस्थित रूपमा काम भएको मैले अनुभव भएको छ। यो साँच्ची नै यो धुर्मुसजीको एउटा नेतृत्व, एकदमै उहाँको लिडरसिपको क्वालिटीले गर्दा नै यो यस्तो किसिमको प्रोजेक्ट एकजना व्यक्तिले यसरी अगाडि बढाउँदाखेरि हामीलाई साँच्चै नै एउटा इन्जिनियरको लागि त एउटा यो नमुनाको रूपमा हामीलाई शिक्षा दिने किसिमको चाहिँ प्रोजेक्टको रूपमा हामीले लिएका छौँ। भोलि हुनसक्छ यो प्रोजेक्ट एउटा रोल मोडलको रूपमा अरू देशमा अरू यस्ता प्रोजेक्टहरू पनि यस्तै रोल मोडलको रूपमा हामीले अगाडि बढाउन सक्छौँ जस्तो भान भएको छ। त्यसैले यो प्रोजेक्टमा हामी सबै सहभागी हौँ, हामीले गर्ने सहयोग गरौँ र मलाई पक्कै पनि लाग्छ कि यो हामीले जति पनि सहयोग गरेका छौँ ती सबै रकमहरू एकदमै व्यवस्थित रूपमा यहाँ प्रयोग हुनेछ र हामीले देशमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो रङ्गशाला हामीले धुर्मुसजीको अगुवाईमा हामीले प्राप्त गर्नेछौँ भन्ने मलाई दृढ विश्वास दिन प्रतिदिन बढ्दै गएको छ। यो हाम्रो लागि एउटा गर्वको कुरा हो। धुर्मुसजीको यो साँच्चै नै उहाँको एउटा योगदान हो, उहाँको तपस्या हो। यसलाई हामीले नमन गर्नुपर्छ, यसलाई हामीले सल्युट गर्नुपर्छ। यति भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद दाइ। यो लाइभलाई तपाईँले नै एन्डिङ गरिदिनु। उहाँहरूलाई पनि अब धन्यवाद दिएर आज उहाँहरू सहयोग गर्नुभयो।
हुन्छ। त्यसैले अब सरहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। हाम्रो चाहिँ सबै समितिको संयोजक र त्यो अन्तर्गतको चाहिँ महानुभावहरू यहाँ क्रमैसँग चाहिँ हामी जोड्दै जानेछौँ। त्यसैले यहाँहरू निश्चिन्त हुनुहोस्। एउटा गौरवको परियोजनाबाट भोलिका दिनमा हामीले दिने सन्देश भनेको चाहिँ राष्ट्र निर्माण आफै गर्न सकिन्छ। त्यसैले सबैजना लागि परौँ भन्ने नै हो। र अब हाम्रो सबै साथीहरू काममा गइसक्नु भएको छ। हरेक डिपार्टको साथीहरू जिम्मेवारिताका साथ सबैजना काममा गइसक्नु भएको छ। उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। ओम बेकरीको तर्फबाट चाहिँ our bakery, दिमाग मेरो तेजिलो छ, हेर्नुहोस् कति शक्तिशाली छ भन्ने कुरा।
Our bakery,
आवर बेकरीको तर्फबाट चाहिँ उहाँहरूले आएर चाहिँ यहाँका हाम्रा श्रमिक साथीहरू र हाम्रा कर्मचारी साथीहरू हामीलाई चाहिँ खाजा खुवाउनु भएको छ, चिया नास्ता खुवाउनु भएको छ। उहाँप्रति हामी आभारी छौँ र तपाईँहरू पनि यसै गरी चाहिँ सकेको सहयोग गर्दै अगाडि बढिदिनका लागि जे जे जुन जुन जोसँग जे जे छ उहाँले केक पनि ल्याउनु भएको रहेछ।
उहाँले केक पनि ल्याउनु भएको रहेछ।
तर अब हाम्रो यो टाइम टेबलको कारणले गर्दाखेरि अघि हामीले केक काट्न चाहिँ पाएनौँ।
हो
अहिले हामी यो केक सुरक्षित राख्नेछौँ। अहिले चाहिँ हाम्रो त्यो खाना ब्रेक भएको बेलामा हामी काटेर चाहिँ सबैलाई
धर्मुस दाई नमस्कार। हजुरले चाहेको नेपालीको सपना, नेपालको रङ्गशाला समयमै पुरा होस्, हाम्रो शुभकामना भनेर उहाँहरूले के को गर्नु भएको छ।
हजुर एकदमै धन्यवाद। एकदम उहाँ यी सहयोग पनि गर्दै हुनुहुन्छ, नगद सहयोग पनि गर्दै हुनुहुन्छ।
नगद सहयोग
खाजा नास्ता त खुवाउनु भयो, रु 11,000 उहाँहरूको तर्फबाट केक सहित चाहिँ यो रङ्गशाला बनोस्, बन्नुपर्छ भन्ने हिसाबमा सहयोग गर्नुभएकोमा उहाँहरू दुवैजना दम्पति श्रीमान श्रीमती नै बिहान बिहानै आएर यसरी चाहिँ चिया नास्ता खुवाउनु भएको छ।
केक पनि ल्याउनु भयो।
उहाँहरूको जिन्दगी सुखमय बनोस्, अझै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। अनि तपाईँहरू दुईजना मात्रै पक्कै हुनुहुन्न, तपाईँहरूको चाहिँ छोराछोरी पनि हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ। अहिले छोराछोरी अनुपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि घुमाउनका लागि लिएर आउनुहोला, देखाउनका लागि लिएर आउनुहोला।
र पछि बच्चा बच्चीलाई पनि गर्व लाग्ने छ कि मेरो बुवा आमाले चाहिँ त्यति धेरै थियो भनेर छोराछोरीले पनि एकदम खुसी व्यक्त गर्नुहुन्छ होला पक्कै पनि। र हामी यसै गरी चाहिँ हरेक दिन तपाईँहरूलाई जोड्दै जानेछौँ, यहाँको गतिविधि सार्वजनिक गर्दै जानेछौँ। हामी खुल्ला किताब छौँ, कुनै पनि कुरा हामी लुकाउँदैनौँ, छिपाउँदैनौँ, किनभने हामीले केही गर्नु छ, केही बदल्नु छ, केही बनाउनु छ, एउटा सकारात्मक सोचको सन्देश सबैतिर प्रवाह गर्नु छ भन्दै प्यारो भाइ अर्जुन भूषालको फेसबुक मार्फत उहाँले मलाई जोड्ने गर्नुभएको छ, जो एउटा सक्रिय अभियन्ता हुनुहुन्छ, रङ्गशालाको एउटा पिलर हुनुहुन्छ। म पछाडि उहाँलाई नै सम्पर्क गर्ने एउटा आधार हो अर्जुन भूषाल भाइ, जो चितवनवासी नै हुनुहुन्छ, चितवनको चाहिँ एउटा छोरो हुनुहुन्छ, तर राष्ट्रको छोरो बन्नु भएको छ। उहाँप्रति पनि म सदैव आभारी छु भन्दै यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, यो लाइभबाट पनि हामी बिदा हुन्छौँ र तपाईँहरूले कसरी सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, सहयोग गर्नुहोस्। र आदरणीय अमर दाईप्रति सम्मान छ, उहाँले केही समय अगाडि मलाई फोन गर्नुभएको थियो, अर्जुनजी कसरी होला त्यहाँ सहयोग गर्ने भन्नुभएको थियो। जसरी आज उहाँ यहाँ आएर खाजा खुवाउनु भयो, नगद 11,000 रुपियाँ यो महाअभियानका लागि गर्नुभएको छ। तपाईँको नाम इतिहासमा दर्ज भएको छ, तपाईँको सन्ततिले तपाईँको नाम सदा देख्न पाउनेछन्। तपाईँप्रति पूर्ण सम्मान सालोट व्यक्त गर्दै तपाईँको परिवार, तपाईँलाई जन्म दिने बुवा आमा, तपाईँलाई जन्म दिने बुवा आमालाई सम्मान व्यक्त गर्दै यो विशेष लाइभबाट बिदा हुन्छौँ। नमस्ते, नमस्ते, नमस्ते। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय धर्म सुन्तली फाउन्डेसन। नमस्ते।